साथीहरू, हामीहरू चाहिँ ग्राउन्डमा आइपुगेका छौँ। ग्राउन्डमा दुबो नभए पनि। कुन देशका हुन् दाजु यिनीहरू? भाउजूहरू एकदम सेन्टरमा बस्नु भएको छ, राम्रो ठाउँमा।
छानेले के गर्दैछिन् खै?
गुड मर्निङ एभ्री वान, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो साथीहरू। म चाहिँ यहाँ बाबुलाई हेरेर बसिरहेको छु। बाबु भुन्ते सुतेको छ, हुनु गरेको छ। भाउजूले चाहिँ अन्डा बनाउँदै हुनुहुन्छ, अन्डा उसन्दै अनि नास्ता खाने भनेर। भइसक्यो भाउजू रेडी?
हजुर।
रेडी भइसक्यो अन्डा?
हुँदैछ।
हुँदैछ, उसन्दै हुनुहुन्छ भाउजू चाहिँ अन्डा। नास्ता बिहान केरा पनि खाएँ, अन्डा खाएर चाहिँ बाहिर मर्निङ वाक हिँड्नु पर्ला, एकछिन फ्रेस हुनु। काम नगरेपछि जिउ फेरि दुख्छ क्या, होइन भाउजू?
अब जाऊँ है त बुनकाउनेमा बाबुलाई लगेर।
मुनतिर लगेर जाम्ला। नयाँ ल्याउनु भएछ त, अर्को थियो उता देखेको थिएँ बुढाउने कि।
के?
उनलाई यसरी बज्न पर्ने अलि कि यताली बज्न पर्ने अलि उनतिरलाई। I I I I I I I. तपाईँ खानु न अन्डा?
ए, अहिले खान्छु।
साथीहरू, छोरोलाई खेलाउँदै बसेको अवस्था छ। हात देऊ, हात देऊ, हाई गाइजहरू भनिदेऊ, गाइजहरू भनिदेऊ, यस्तो डिचो हानिदेऊ सबलाई, हाई भनिदेऊ, हाई भनिदेऊ गुन्टुलु, हात देऊ, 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 हात देऊ।
सानो। सानो।
सानो, अब हामी घुम्न जान्छौँ है, हुन्छ? बाहिर घुम्न जाने, तिमीलाई पनि घुम्न मन लाग्यो होला त नि।
जाऊँ।
खालि सुतेर ल ल जाउँ। हामीहरू चाहिँ भुन्तेलाई लगेर अब जाँदैछौँ। हजुर जाम के? जाम के भाउजू? कति राम्री भएर भन्नुभयो भाउ। हातले यहीँ गरे। थियो।
जाने होइन काकासँग, काका डुली डुली जाने अरे।
मेरो हात दुखिन्छ त अनि।
काकाको हात दुखिन्छ हात।
अब हामीहरू जान्छौँ यहाँबाट चाहिँ निस्किँदैछौँ। भाउजूले बाबुलाई लगेर आउनु, जाऊँ के घुम्न?
बाई। हजुर।
जाऊँ।
भर्खर उठेको सकेको छैन।
Bye bye. मजा
भिटामिन डी खान्छ त कति बज्यो अहिले?
मजा माने हात कहाँको छ मजाले कराएको माथि होइन, कस्तो हरियाली छ नि भाउजू, रमाइलो छ यहाँ चाहिँ।
लास्टै।
मजाले हिँड्नको लागि राम्रो बनाइदिएको छ। साइकल पनि गर्छन् यहाँ, साइकलिङ गर्छन्। यो रोड चाहिँ यहाँ चाहिँ पार्किङ गर्ने पार्क जस्तो टाइपको छ। यहाँ काग मात्रै देख्छु मैले, अरू त चराहरू देख्दैन त्यति धेरै होइन।
आउँछ कहाँ त कहाँ आएको
कुकुले यहाँभित्र बसेको छ, रमाएको छ, रमाएको छ।
चिलपारामा। के अरे हेर्नु त भित्रबाट अब।
मुन्टुले कसरी हेरे।
हेरे।
भाउजूहरू एकदम सेन्टरमा बस्नु भएको छ, राम्रो ठाउँमा।
छानेले के गर्दैछिन् खै? वागो ठुल्ठुलो हेरिछ।
के लेखिदिन्, के लेखिदिन् चाहने।
केले हो क्या आजले रमाइलो मान्छ।
मजाको रमाइलो मौसम छ।
हरियाली छ एकदम।
खाने टाइम कुन चाहिँ उहाँ रोइरहेको छ,
कुकुडु के गरिदियो?
खेल्या खेल्या।
गाउँ गर्नु पर्यो उसलाई।
नेटफ्लिक्समा सिरिज हेर्दैछु चिलपारामा। कुन सिरिज हेर्दैछु कमेन्ट गर्न नभुल्नु है त साथीहरू। कति एक्लै भएकी छिन् के, यति कति मायालु भएकी छिन्, मायालु। सिटी लागिसकेको छ, सिटी के को सिटी हो भाउजू?
दालको।
दाल। नास्ता के बनाउनु लाउनु भयो त?
मारेर।
माला रोटी। भिआइपी खाना हुने रहेछ आज, भिआइपी। यो के बटर हो? खतरा छ त नि,
बटरमा बनाउनु।
आँपको जस्तो के, आँप जस्तो टाइपको के।
ए रोए जान्छ छोरो।
ल यहाँ केरा पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
सुन्तला खानु पो
सुन्तला खानुको लागि। यो मौसम एकदमै चिल पारामा भइरहेको छ। छोरा र म चाहिँ चिल पारामा बसिरहेको छौँ। हेलो गाइजहरू भनिदेऊ न बाबु, चलो हेलो गाइजहरू भनिदेऊ न। हेलो गाइजहरू, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भनिदेऊ। नभन्ने बाबु मुडमा छैन बोल्ने। पिताश्री आ गए हे आपका, हेलो बता दो पिताश्री के। हाँ, पिताश्री को हेलो बता दो। आपका पिताश्री आ गए हैं काम से, ड्यूटी से, 8 घंटे काम करके आ गए हैं पिताश्री। तुम्हारे लिए काम करते हैं ना, तुम्हारे भविष्य के लिए कर रहे हैं काम।
क्या कलाई हो? कैसे हो?
चिना कि नहीं चिना? चिनेन, छोरीले चिन्दैन कि।
कैसे हो?
नास्ता बनाइसक्नु भएको छ। दादा ड्युटीबाट आउनुभएको। नास्ता चाहिँ कति बजे? 5 बजिसक्यो होइन। अह तातो लास्टै छ। माला रोटी
मलाई एउटा मैले पाँचवटा बनाएको छु, दुई दुईवटा खानु दुईटाले, मलाई एउटा राखिदिनु।
खुब खाइन्थ्यो है दादा सानोमा क्या। माला रोटी बहुत मजा लाग्छ। कहाँ जानु लाग्नु दादा?
खेल्न। ल भन्छ आउँदैन त तिमी त अनि।
म चाहिँ खेल्दैन, किनभने मलाई हल्का समस्या भएको कारणले गर्दा।
कति मिनटमा?
दादा चाहिँ खेल्नुहुन्छ चिल पारामा। ड्युटी गरेर 8 घन्टा ड्युटी गरेर आएर पनि गेम खेल्नु पऱ्यो होइन दादा? शरीर चाहियो नि,
शरीरलाई फिट बनाउनु पऱ्यो।
फिट बनाउनु पऱ्यो, ज्यान फुर्तिलो हुन्छ गेम खेलेर। टन्नै नेपालीहरू आउँछन् खेल्ने ठाउँमा चाहिँ। जाँदैछौँ साथीहरू।
त्यहाँ त टिम होला है अर्जेन्टिना।
योचोटि वर्ल्ड कप कसले जित्ला दादा? दादा अर्जेन्टिनाको बिग फ्यान, त्यही भएर जर्सी पनि अर्जेन्टिनाको लगाउनु भयो।
नेपालको पनि फ्यान हो त्यहाँ, नेपालको लगाएको थियो कति।
सबैको फ्यान, सबैको फ्यान। योचोटि कसले जित्ला त, अर्जेन्टिनाले कि ब्राजिलले? जुनले जिते पनि। तर एकचोटि ब्राजिललाई पनि लास्टै सपोर्ट गर्नुभयो नि दादा तपाईँले।
होइन, म त अहिले त मेसीको पछा मात्रै हो, लास्ट टाइम अर्जेन्टिनालाई सपोर्ट गरेको, न त टिम त ब्राजिल हो। तर मजा आयो।
तर जित्यो, यस्तो मुमेन्ट थियो दादा त्यो। पहिलो पहिलो आफमा
जिन्दगी अधुरो लाग्थ्यो होला है त्यो यो त्योभन्दा
लाइभ नहेर्ने मान्छेलाई त त्यो लाइभ हेरेको मान्छेलाई पो मजा आयो भन्ने के हो होइन, डर त्यस्तै मजा हुन्छ खासमा।
डर त्यस्तै। पहिला
एकतर्फी खालको गेम चाहिँ मजा आउँदैन।
पहिला त एकतर्फी जस्तै भइरहेको थियो नि, पछि त
अर्जेन्टिना लास्टै पेलेको थियो, एम्बापेले पछि खेल खतरा खेलेर खेलको रूपै बदलिदियो। साथीहरू हामीहरू चाहिँ ग्राउन्डमा आइपुगेका छौँ। ग्राउन्डमा दुबो नभए पनि नेपालीहरू अलि एक्टिभ हुँदैनन् कि, अल्छी हुन्छन्, त्यस कारणले गर्दा खेल्दैनन् त्यति।
किन छिर्नु दाजु नौजना ठ्याक्कै गफमा।
दाजुसँग हाम्रो भेट भइसकेको छ। नमस्ते दाजु।
के भयो यार?
लाग्यो नि हातमा
ओहो, काम गर्दाखेरि धेरै होइन, नङ चाहिँ गयो।
गाह्रो छ, धेरै नङ गएको। दादा चाहिँ छिरिसक्नु भयो खेल्नको लागि, थाइल्यान्डहरू रहेछन्। म चाहिँ कुर्सीमा चट्ट लगाएर बसिरहेको छु साथीहरू, किनभने अब खेल्ने मुडमा छैन, हातमा चोट लागिहाल्यो भने बर्बाद हुन्छ भनेर। घाम डुब्न लागेको अवस्था छ। उत्तर कोरियाबाट आयो होला यो, कहाँबाट आयो होला कमेन्ट गर्नुहोस् त, कहाँ जान लागेको होला। दादा गेम खेलिराख्नु भएको छ। यो खासमा के हो साथीहरू, पत्ता लगाउनुहोस् त यार, म त रकेट भन्छु त्यसलाई त। अन्याङ गल्ती अन्याङ। दादा खेल्न लाग्नु भएको 2 घन्टा जति भइसक्यो, अब चाहिँ 8 बज्न लागिसकेको छ। हामी आएको पनि 6 बजीतिर आएको थियौँ। अब यहाँबाट निस्किन्छ मलाई। दादा उहाँ गेम खेलिराख्नु भएको छ, घाम पनि डुबिसकेको अवस्था छ। हामीहरू अब फर्किँदैछौँ। दादा अब के गर्ने दादा, बाल काट्ने?
बाल काट्ने घर
भ्याइन्छ त यति राति 8 बजिसक्यो त।
लाइट छ नि त कम्पनीमा।
लाइट भयो त, लाइट त छ तर ढिलो हुन्छ कि तपाईँलाई भोलि ड्युटी गर्नु छ नि त अनि।
के भन्नु, बाल काटेर आउनु त हो।
ठिक छ, चाँडै काट्ने थोरै काटे पनि हुन्छ क्या, सब मिलेछ, अलिअलि अगाडि मात्र लामो छ क्या।
ल
बाल काटेर हिरो बन्नु परेन अब
अर्सेनल र पिएससीआर
भलक बनाउने मान्छेले।
फाइनल होइन त।
तर ठाउँबाट जा भन्नुभयो, यो रिक्सी हो कि बहुत रिक्स,
पछाडि आउनुपर्ने बिचमा।
यो रिक्स लास्टै रिक्स ठाउँ हो यो। यसरी चाहिँ यहाँ हिँड्नु हुन्न जङ्गलमा, किनभने गर्मी एकदमै बढेको छ साथीहरू।
सर्प आउन सक्छ क्या कोरियामा, त्यस्तो सर्प त देखे होइन।
रुपियाँ यहाँ पक्कै लिएन
यहाँ तिहार लागेको छ, झिलिमिली जहिले हुन्छ है दादा।
अझै तपाईँ के हो यहाँ तिहारको होटल छ क्या?
हात मुझे they they Thakur. कस्तो लाग्छ दादा यो टेक्निक?
बवाल छ बवाल। ल
हामीहरू चाहिँ जाँदैछौँ अब चाहिँ बाल काट्नको लागि दादाको कम्पनी। हातमा यस्तो लगाएको छु साथीहरू। सिलपारामा अब नुहाए पनि केही नहोला, पानी पराउनु हुन्न अरे डक्टरले भनेको। कसको झोला छ त यहाँ भाउजूको?
ए डकुमेन्ट
आइगो सिलपारामा जान्छौँ हामीहरू। आइगो साथीहरू, दादाले गाना पनि लगाइदिनु फेरि। दादा कति 5-6 वर्ष बस्नुभयो अरे यो ठाउँ दादा? ऊ त्यहाँ
7-8 वर्ष
7-8 वर्ष बसेको चाहिँ खिसुक साथी हो। अहिले चाहिँ त्यहाँ बस्नुभयो पनि कति 2 वर्ष भयो नि दादा? 2 वर्ष त भयो होला अझै भयो।
चुसकदेखि बसेको हो, चुसकभन्दा अगाडिबाट बसेको, चुसक कटेर यता आयो, 1.5 वर्ष जति भयो होला। अब चुसक आएपछि 2 वर्ष हुन्छ।
ए हेर्नुहोस् कस्ता ठुल्ठुला सामानहरू छन्। यो चाहिँ केमा युज हुन्छ अरे?
ट्याङ्क हो अब हाइड्रो पावरहरूमा,
हाइड्रो पावरहरूमा
इलेक्ट्रिकहरूमा, त्यो पावर हाउसहरू हुन्छ नि, त्यो लाइन सप्लाई गर्ने त्यस्तो
चाहिँ ठुलो ठुलो लाइन सप्लाई गर्नेमा चाहिँ यो युज हुँदो रहेछ। ठुलो सामानहरू छ, बढिया छ बढिया। साथीहरू बाल कस्तो भयो? दादाले काटिदिनु भएको, काटेर अहिले फर्किन लागेको अवस्था छ साथीहरू। सिलपारामा भाउजूले खाना पकाइसक्नु भयो होला, गएर हामी भात खान्छौँ मस्त तरिकाले। यो सेन्ट हो दादा?
सक्यो।
ठिक छ, 5 मिनटमा हामी पुगिहाल्छौँ। डर लाग्यो माइलन, छोरोलाई सुताएर आफू चाहिँ डर लाग्ने भनेर बस्नुभयो भाउजू। ए ढोका लाउने भन्नुभयो? ढोका किन लाउने?
कस्तो चिसो तपाईँलाई गरम भयो।
ए चिसो भएर
यसै अहिले बन्द गरिदिनु।
कुकुरले मजाले सुत्यो चिलपारामा। साथीहरू अब हामी खाना खान्छौँ है त साथीहरू। चिलपारामा दादा उता हुनुहुन्छ, नुहाइधुवाइ गरेर ह्यान्डसम भएर बसेका छन् बाल काटेर। यहाँ चाहिँ पोलेर राखेका छौँ केरालाई सेकुवा बनाएर। युएसको हामी सुन्तला खाँदैछौँ साथीहरू। दादाले खोल्साइदिनु भएको छ, सक्दैन भनेर यति माया गर्नुहुन्छ दादाले चिलपारामा। जिन्दगानी दर्पण छैन। गुड नाइट भन्नु त दादा।
आज छ भोलि छैन। Good night.
Good night है त, भोलि फेरि भेटौँला अर्को भ्लगमा। त्यस्तै गरी माया गर्दै गर्नुहोस् भन्दै राख्न चाहन्छु।